स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। अनि गुड मर्निङ र भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। ए, बाबुले चाहिँ त्यहाँ काम गर्न लाग्छिन् रे, पिस्न लाग्छिन् रे, यता देखाउनु भनेर आइरहन्छ। म चाहिँ यहाँ सब्जी बनाउँदैछु। सिमी र आलु बनाउने भनेको, कटहर चाहिँ अस्ति नै बनाउने भनेको, उहाँ पाकेको रहेछ भने काट्दा काट्दै पाकेको भएर खाएँ मैले बसेर। के गर्न लाग्छु तिमीले यहाँ? के गर्ला? ए, साग। अनि यो के गर्न लाग्यो त यो? ए, साग हो? ए, अनि त्यो के गर्न लाग्यो त त्यो? ओहो, चटनी बन्न लाग्यो क्या नि? चटनी हो? कसले खाने चटनी? अङ्कलले खाने चटनी हो? तिमीले खाने हो? के भयो साने? के भयो? के गर्न आयो? कागज गर्न आयो? ओहो, कठै हात थेच्यो भने फेरि झन् गर्न होला नि। कस्तो भइरह? कस्तो भइरह? लामो भइरह? अब बन्द गरेँ है मैले। बन्द गर्छु क्या? देखान्न, देखान्न भयो। देखाइरहेको छु कि, देखाइरहेको छु, काम गर गर। उसलाई देखाइरहेको थिएँ कि यसरी, उसले काम गर्छ अरे। अरू केही बोल न तिमी पनि। पट। र सिमी र आलुको सब्जीमा निम्बु निचोरेर हाल्नुको मजा नै बेग्लै हो। यसरी एउटा नराखेर यस्तो टेस्टी आउँछ नि यो निम्बुको स्वाद, के भन्नु र, मलाई त एकदम मनपर्छ। उहाँ चाहिँ सुतिराख्नु भएको हो, तर मलाई चाहिँ यस्तो गर्मी भयो कि बाबा औरा बोले। अब उहाँ पनि नुहाउनुहुन्छ, मलाई थाहा राम्रोसँग। अब उहाँलाई उठाउनु पर्यो, धेरै नै सुत्नुभयो। कस्तो गर्मी, यस्तो पानी आउँछ तै पनि यस्तो गर्मी छ कि यतातिर कुरै छाड्छ कि। हिजोदेखि पानी आएको छैन, हिजो साँझदेखि। अहिले यस्तो गर्मी है। बाबु, साने, सानो, नुहाउनु जाऊँ। झन् भन्छ त यसले त। फरक्क उता फर्केर सुत्यो। म जाऊँ? म जाऊँ? नुहाउनु कि नुहाउनु? पैसा चाहियो? अरे, यो पैसा। तिमी नुहाउनु बेलामा नुहाइ नुहाइ गरिरहेको छु, नुहाइ नुहाइ गरेर खोला गरेँ। तिमी पनि जाने हो? हँ? जान्छु? उठ त, जाने भए। पैसा ना गर्ने कि तिमीले ना गर्छौ त? हजुर। ल। I love you. लाज माने हेर्नु न। I love you. I love you. पैसा घर। घर। गोजीमा छ र? छ? हजुर। घर। अब त्यही राख्ने, अब पैसा छैन। म चाहिँ यहाँ गोरु ग्वाला आएको कि, अनि म के भन्न आएको भनेपछि मेरो बुढालाई के, मैले भन्नुभन्दा पहिले नै, मैले हजुरलाई अस्ति भनेको थिएँ नि, यस्तो डिस्कस परेको छ भनेर कि। अनि जोसँग डिस्कस परेको थियो नि, उहाँ महाशयज्यूले चाहिँ भनिसक्नु भएछ क्या। अनि हुने नहुने कुराहरू लगाएर रोइ धोइ गरेर, मैले चाहिँ मेरो बुढालाई के भनेको थिएँ भने चाहिँ मलाई गाह्रो भयो भने, मलाई सहन गाह्रो भयो भने मैले चाहिँ बुढालाई के भन्छु, म जहिले मेरो आमालाई भेट्न जान्छु है भनेर चाहिँ भन्छु कि। अनि त्यहाँले भन्नु, मैले भनेँ कि म आमालाई भेट्न जान्छु नि है भनेर म्यासेज छोडेँ कि। मेरोमा फोन बिग्रेको छ नि त, फोन इस्यु भएको छ, हजुरहरूलाई मैले कतिपटक पनि भनिसकेको। अनि त्यसले भन्नुभयो किन भेट्न जाने, फेरि डिस्कस गरेको कोसँग झगडा पऱ्यो तेरो, भन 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 भन्नुभयो। अनि होइन मलाई भेट्न मन लाग्यो त्यही भएर जान्छु भनेको, भन्न भन् भन् भन्नुभयो क्या। अनि मैले यस्तोसँग पऱ्यो भनेको, तिमीहरू किन यस्तो गर्छ अनि सानो सानो कुराहरूमा नि के भएर पऱ्यो भने यत्तिकै त्यस्तो कुनै ठुलो इस्यु होइन भने। भनेपछि त्यहाँले चाहिँ फोन गर्नुभएछ कि के भएर चाहिँ झगडा परेको भनेर। गोरुले मलाई केही भन्नै दिँदैन भने फोन गर्नुभएछ। अनि फोन गरेर चाहिँ आफूले नसोध्दै उहाँहरूले पहिले भन्नुभएछ यस्तो भएछ उस्तो भयो भनेको, मतलब ठिक छ भन्नु पाउनु जसको पनि कर्तव्य छ। यदि मलाई कसैले केही भनेको छ भने मैले पनि भन्न पाउँछु, यदि अरूले कसैलाई केही भनेको छ भने त्यो कुरा सेयर गर्न पायो। तर जो कुरा भएको हो, जो ठोस कुरा भएको हो, जे भने आफूले जे भनेको उसले जे भनेको त्यो सच बोल्नु पऱ्यो नि त। झुटको बुनियादमा जिन्दगी कहिले चल्दैन कि। अनि भन्नुभएछ के भन्छ अरे, मलाई मार्छु भन्यो, कुट्छु भन्यो, अझ मलाई झन्डै कुट्न आएको थियो ह्यान त्यान यस्तो त्यस्तो भनेर बढाइ चढाइ गरेर के भनेको भन्दा ज्यादा भन्नुभएछ कि यस्तो रे उस्तो रे, यस्तो गर्न खोज्यो उस्तो गर्न खोज्यो भनेर के के भन्दै रुँदै कल्लाउँदै भन्नुभएछ। अनि अब उतादेखि के के कुरा भयो मलाई त्यति कुरा धेरै कुरा पनि थाहा छैन है। अनि भन्नुभएछ। अनि मेरो बुढाले चाहिँ फोन गरेर सकेपछि मैले म्यासेज गरेँ, पछि म्यासेज गरेँ, 1-1.5 घन्टापछि चाहिँ म्यासेज गरेँ मैले। अनि यतिका टाइमसम्म किन म्यासेज नगरेको मलाई भनेको, मैले फोन गर्न लाग्थेँ भने कसलाई फोन गर्नुभएको थियो र यति टाइमसम्म पनि म्यासेज रिप्लाई नदिनलाई भनेर भने मैले। अनि यस्तो यस्तो मान्छेलाई फोन गरेको थिएँ अनि भन्नुभयो के। अनि भनेपछि मैले भने ए हो र, अनि के भन्नुभयो त त्यहाँले भनेको, केही नै छपलाएर सुट भन्नुभयो, केही डिस्कस गर्नु भएन है त्यसको बारेमा। अनि मलाई अर्को दिन अरूले भनेर थाहा पाएँ कि फोन गर्नुभएको रहेछ, यसरी त्यहाँहरूले चाहिँ झुट बोल्नु भएको रहेछ। अनि मेरो बुढा चाहिँ यतिसम्म गर्न भ्याएछ, अनि कुट्न मार्नसम्म भ्याएछ, झन्डै त कुटिसक्दो रहेछ, यस्तो त्यस्तो सोचेर चाहिँ होला नि त। अनि त्यो दिनदेखि चाहिँ मसँग राम्रोसँग बोल्नु हुँदैन कि। अनि के भन्छ अरे, मैले मेरो कुरा पनि सुनिदिएको भए हुन्थ्यो नि त, के हो सच भनेर मलाई पनि सोधिदिएको भए हुन्थ्यो। अनि मैले भनेको पनि छैन यस्तो भयो उस्तो भयो भनेर पनि भनेको होइन। त्यहाँले आफै सोध्नु भयो, अँ हल्का डिस्कस पऱ्यो भनेर मैले त्यतिका पनि भनेन, मलाई के के भन्नुभयो भनेर पनि भनेको होइन। त्यहाँले सोध्नु पनि भएको होइन, 3 दिन भइसक्यो मैले पनि भनेको होइन कि ममा के बितेको थियो र मैले के भोगेँ भनेर मैले भनेको पनि छैन कि। अनि त्यहाँले मलाई सोध्न जरुरी पनि सोच्नु भएन क्या। अनि होस्, जब अरूले भन्यो भन्दैमा आफ्नो श्रीमतीलाई नै एकपल्ट नसोधेर त्यहाँले यति ठुलो डिसिजन ल्याउनुहुन्छ, व्यवस्था गर्नुहुन्छ भने ठिक छ भन्ने जस्तो लाग्यो कि मलाई। अनि मैले केही बोलेको पनि छैन। अनि हिजो चाहिँ कामदेखि बिहान चाहिँ अब अन्त जानुभएको थियो नि त काम गर्नु, अनि कल गर्न मिल्दैन खाना खाने टाइममा पनि। अनि हिजो साँझ चाहिँ 11 बजे काम मतलब पता नै कतिखेर चाहिँ आउनुभएको थियो। अनि 11 बजीसम्म पनि अनमा देखिन र त्यहाँको साथीलाई सोधेको आइसक्नु भएको छ, खाना खानै हुनुहुन्छ होला भनेर चाहिँ भन्नुभयो क्या। अनि 11:30 बजीतिर चाहिँ अन आउनुभयो। अनि मैले भने म्यासेज पहिले चाहिँ छोडेको थिएँ कि मलाई थाहा छ अनि हजुर कामदेखि आइसक्नु भएको छ, गेम खेल्न चाहिँ लाग्नु भएको होला, त्यही भएर चाहिँ अन आउनु भएको होइन होला भनेर चाहिँ म्यासेज गरेको थिएँ कि मैले। अनि त्यहाँले चाहिँ पछि आएर म्यासेज पढ्नुभयो नि त मेरो, मैले कल गरेँ, फोन त बनेछ त, अहिले त भोइस क्लियरली सुनिरह भन्नुभयो। अँ भने। अनि त्यहाँले मेरो नम्बरमा चाहिँ ब्लक गर्नुभएको हो, पहिले गर्नुभएको हो कि पहिले हाम्रो डिस्कस परेको बेला नै ब्लक गर्नुभएको, हामी एकअर्काको डिस्कस परेको बेलै। भनेपछि नम्बर ब्लक गर्नु मैले धेरैपटक भनिसकेँ है, नम्बर खोल्नु नम्बर खोल्नु, ब्लक गर्नु भएको खोल्नु भनेर। अनि हिजो चाहिँ मैले भने हजुरले मेरो नम्बर ब्लक गर्नुभएको छ त, अनि किन गर्नुभएको हो भने मलाई म गर्न मन लाग्यो गरेँ ब्लक भन्नुभयो क्या। अनि मलाई कस्तो अर्कै लाग्यो, एक त मेरो मूल के कुरा थियो, के कुराले डिस्कस पऱ्यो भनेर पनि सोध्नु भएको होइन, के भयो भनेर पनि सोध्नु भएको होइन, अनि त्यस्तो जवाफ दिनुभयो क्या। अनि मैले भने ठिक छ त, तपाईँलाई ब्लक गर्नु मन छ भनेपछि त्यसमा त गर्नुभएछ, यसमा पनि गर्नु नि त ब्लक भनेर चाहिँ म्यासेजमा भने। अनि त्यहाँ चाहिँ चालचुल केही प्रक्रिया नै भन्नु भएन, केही नि भन्नु भएन कि। टाइम भइसक्यो, सुत छपक लाएर मलाई झ्याउ लाग्छ यस्ता यस्तो कुरा गऱ्यो भने भनेर चाहिँ फोन राखिदिनु भयो क्या। अनि मलाई केही लागेन, ठिक छ, अरूको कुरा सुनेर यहीसम्म यस्तो रुडली व्यवहार गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भने ठिक छ भन्ने जस्तो लाग्यो। बोल्दा पनि बोलेन। अनि बिहान सधैँ 8 बजे त कल गर्ने मान्छे गर्नु भएन, मैले पनि गरेन, जवाफ पनि दिएन कि मैले। अनि फेरि 10 बजीतिर कल गर्नुभयो, मेरो बारेमा केही सोध्नु भएन, बाबु खै भनेर कुरा गर्नुभयो, बाबुसँग नर्मली कुरा गर्नुभयो। अनि 11:30 12 बजी चाहिँ खाना खाने टाइम हो नि त त्यहाँको। अनि आएर चाहिँ त्यतिखेर अनि बाबुसँग कुरा गर्नुभयो। अनि बाबुसँग कुरा गरिसकेपछि बाई बाबु म गएँ है काममा भनेर फोन राख्नुभयो कि। अनि बाबुले चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै नास्ता खा नास्ता खा भनिरहेको थियो, खाएको थिएन क्या। अनि खा कि खा भनेर जबरजस्ती गरिरहेको थियो। अनि बाबालाई भनिदिन्छु भनिरहेको थिएँ मैले, मेरो देउरानीलाई भनेको, उसले चाहिँ यस्तो भनेको बिहान भनेर थर्काउनु भयो क्या। तेरो बानी कुन सा गतिलो र यस्तो उस्तो, यदि बानी गतिलो भए पो होस् अनि छोराछोरीलाई पिट्ने, जसलाई पनि पिट्न खोज्ने, यस्तो त्यस्तो भनेर चाहिँ भन्नुभयो। कस्तो अर्कै लाग्यो क्या। अनि मैले पिटेको होइन, बिहान जुरुक्क उठ्यो अनि मैले नास्ता खा भने जबरजस्ती रोएको भने अँ बिना पत्तै रुन्छ अनि भनेर थर्काउनु भयो। थाहा मैले सानो सानो कुरामा त पिट्छु कि, बट मैले बिहान चाहिँ केही गरेको थिइनँ कि, नास्ता खा भनेको थिएँ, त्यो रोएको थिएँ कि। अनि मलाई लाग्यो ठिक छ, पहिला आफ्नो बानी हेर, यस्तो यस्तो भन्नुभयो। अरूको कुरा सुनेर तपाईँले मलाई यति धेरै आरोप लाउनुहुन्छ भने ठिक छ बुढा, मलाई केही भन्नु छैन कि, सिकायत नै छैन, मलाई केही भन्नु छैन कि म सही छु भनेर आफूलाई प्रुफ धेरै पटक देखाइसकेको छ कि हजुरलाई, तर पनि म गलत नै भइसकेको नि त धेरै पटक। त्यही भएर म ठिक छ हजुर सही, मै नै गलत भनेर भन्न चाहन्छु। योभन्दा बढी त अब के भन्नु र है। कतिपटक चाहिँ म आफूले आफूलाई सही छु, म सही हो भनेर कतिपटक प्रुभ गर्नु, उसको अगाडि रुनु हुँदैन फेरि है। सानो सानो म लो म रोम ऊ गरे लो चुप्प लाग्ने नलुने किन सानो ऊ गरेर म लुन्छु है, किन नलुने, किन नलुने यस्तो है। ममालाई पनि माया गरिदियो त फेरि नलुने भएपछि। ए नदिने मान्छे हो, म रुन्छु नि है भनेको चुप्प नरुने भनेर त खुवाइदिन्छ। सानो
त्यस्तै हो कि त्यस्तै हो कि?
एकचोटि माया गरिदेऊ न मलाई, माया गरिदेऊ न, माया गरिदेऊ न दे म लोम।
हाल्नुहोस्।
लोम रोम कि नै? म अब जान्छु है, खुवाइ लगाएर। हामी चाहिँ खोला जान लाग्यो, रेडी पोजिसनमा पहिले स्याम्पू पकाएर जाने। के गर्नु जाने खोला? के गर्नु जाने खोला? नुहाइ नुहाइ गर्ने। हेर न, आफ्नो बाउको आफ्नो बाउले पठाइदिएको मिठाई सकियो, यो चिज भन्न छोड्दैन के। कहाँ जाने भन? देख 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 रिस, देख रिस, हेर कसको कसको बच्चा यस्तो छ गाइस, आफ्नै रिसको भारी के। हेर मैले केही गरेँ त्यो मान्छेलाई, ऊ हेर उहाँ हेर भैया पल्टिँदै उठ्दै देख्यो। यस्तो रिस कसको छ? हामीलाई चाहिँ साउन लाग्यो, चुरा लाग्न लाग्यो। यिनले चाहिँ आफ्नो लागि माइत राखे अरे। हजुर
हाल्दिनँ हाल्दिनँ मलाई।
यिनलाई हाल्दैन, हाम्रो त खाना बाबुले।
म त बस्छु कि नै?
बसेर के पाउनु छ र, पाउने कुरा सबै पाइएको। छानेलाई मैले माछा ल्याइदिएछु, खुसी भएको छु? कहाँ खुसी चाहिँ छु? कति खुसी आयो? खुसी ल्याएर तिम्रो। अब भात पाक्न लाग्यो, अब मासु पकाउने हो, खाने हो। अलिअलि रिस पनि उठिरह, तर के गर्नु, रिसलाई दबाउन सिक्नुपर्छ भन्ने कुरा मतलब के भन्छ अरे, आफ्नो मान्छेले दबायो भने, मतलब हेला गर्यो भने संसारको हेला भन्थे हो रहेछ जस्तो लाग्छ कि मलाई। सानो सानो कुराहरू पनि मैले राम्रै भने नि जो मान्छे नि मसँग झर्किँदै हिँड्दै गर्छ भने के गर्नु र खै। हुन त सबैको पालो आउँछ, के भन्छ अरे, कुकुरको पनि पालो आएर त्यो के कार्तिक मङ्सिरमा भन्छ नि चाकमा भातको डल्ला उ हिँडालेको हुन्छ भने हो त्यस्तै हो। के भन्छ अरे, आफ्नोले हेला गर्यो भनेर सबैले हेला गर्न खोजेको होला। कुनै दिन म पनि पर्फेक्ट हुन्छु, अनि त्यसपछि त्यसको जवाफ त म दिँदैन, समयले आफै दिन्छ। समयको झापड जब पर्छ नि आफूलाई, अनि त्यसपछि थाहा हुन्छ। म अब हर कोहीलाई जवाफ दिन पनि सक्दिनँ क्या। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। Bye bye.